Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै सडक वा सार्वजनिक संरचनाको ठेक्का लिएर काम अलपत्र पार्ने वा समयमा काम पूरा नगर्ने ठेकेदारलाई कारवाही गर्न कडा निर्देशन दिएका छन्। चालु आर्थिक वर्ष 2076-77 को चौमासिक समीक्षा बैठकलाई सोमबार बेलुका सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। उनले ठेक्का सम्झौता अनुसार काम नगर्ने त्यस्ता ठेकेदारलाई हटाउन समेत मन्त्री तथा सचिवहरूलाई निर्देशन दिएका छन्। विभिन्न सडकको ठेक्का लिएका ठेकेदारले काम अलपत्र छाडेपछि नागरिक स्तरबाट भइरहेको आम गुनासो र विरोध अभियानलाई लक्षित गर्दै प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। केही दिनअघि नगरकोट जाने सडकको ठेक्का लिएर काम अलपत्र छाड्ने ठेकेदार शारदा अधिकारीको तस्बिर सार्वजनिक सवारी साधन तथा चोकचौकमा टाँगेर स्थानीयले आक्रोश पोखेका थिए। सेलुङ कन्स्ट्रक्सनका प्रमुख रहेका अधिकारी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी समेत हुन्। ठेकेदारको क्षमता र उसको कार्य अनुभव हेरेर मात्र ठेक्का दिनुपर्ने बताउँदै प्रधानमन्त्रीले मनपरी गर्ने ठेकेदारलाई उन्मुक्ति नदिन कडा निर्देशन दिएका छन्। सहभागीका अनुसार ओलीले बैठकमा कडा शब्दमा भनेका थिए, अबको बैठकमा पनि तिनै ठेकेदारले जिम्मा लिएका तिनै आयोजना पुरा नभएको विवरण सुन्न नपरोस्। विकास खर्च 20% मात्र हुनु विकासका नाममा तमासा मात्र हो। प्रधानमन्त्रीले काम नगर्ने र काम अलपत्र पार्ने ठेकेदारको सूची 15 दिनभित्र तयार पार्न मन्त्री र सचिवलाई निर्देशन दिएका छन्। कुन ठेक्काको अवधि कति छ, रकम कति खर्च भएको छ, अब सम्पन्न गर्न कति समय लाग्छ, यस्ता सबै विवरण समावेश गरेर काम नगर्ने र ठग्ने ठेकेदारको सूची तयार गर्न प्रधानमन्त्रीले 15 दिनको अल्टिमेटम दिएका छन्। उनले भनेका छन्, कारबाहीमा ढिलाइ तथा अलमल नगर्नुहोस्, काम नगर्ने ठेकेदारको सूची तयार गरेर भटाभट कारबाही गर्नुहोस्। उनले एउटा योजना लिएर समयमा काम सम्पन्न नगर्ने तथा अलपत्र पार्नेलाई अर्को ठेक्का नदिन पनि मन्त्री र सचिवलाई कडाइका साथ सचेत गराएका छन्। प्रधानमन्त्री ओलीले नीति एकातर्फ, बजेट र कार्यक्रम अर्कोतर्फ रहेको प्रवृत्ति औँलाउँदै स्रोत निश्चित नभएका नीति तथा कार्यक्रम र बजेटमा नपरेका परियोजनामा खर्च गर्ने तथा बजेट विनियोजन भएका कार्यक्रमहरू रकम अलपत्र पार्ने प्रवृत्ति दोहोरिन नदिन पनि सचेत गराएका छन्। यो कार्यक्रममा चालु आर्थिक वर्षमा नीति कार्यक्रम तथा बजेटले अगाडि सारेका योजनाको उपलब्धिका बारेमा सम्बन्धित मन्त्रालयका सचिवहरूको प्रस्तुति गरेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको अपरेसन सम्पन्न भएको छ। पेट दुख्ने समस्या बढेपछि प्रधानमन्त्री ओली मंगलबार बिहान महाराजगञ्जको त्रिवी शिक्षण अस्पताल अन्तर्गत मनमो कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा पुगेका थिए। अस्पतालले प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिस भएको र तत्काल अपरेसन गर्नुपर्ने बताएपछि उनको अपरेसन गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्जबाट एपेन्डिसाइटिसको अपरेसन 12:45 बजे सफलतापूर्वक सम्पन्न भएको छ, थापाले भने। उपचारमा प्राचार्य डाक्टर अरुण सायमाझी, प्राचार्य डाक्टर रमेश सिंह भण्डारी, डाक्टर दिव्या सिंह लगायतका संलग्न थिए। चिकित्सकका अनुसार एपेन्डिसाइटिस भएमा जति सक्यो चाँडो यसको शल्यक्रिया गर्नुपर्ने हुन्छ। यसअघि प्रधानमन्त्री ओलीको मृगौलामा समस्या आएपछि डायलिसिस गरिएको थियो। अपरेसनपछि प्रधानमन्त्री केही दिन अस्पतालमै बस्नुपर्ने अस्पताल स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको अपरेसन सकिएको छ। महाराजगञ्जको त्रिवी शिक्षण अस्पताल अन्तर्गत मनमो कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्रीको अपरेसन गरिएको हो। अस्पतालका निर्देशक डाक्टर अरुण सायमाझीले भने, एपेन्डिसाइटिसको सानो अपरेसन भर्खरै सकिएको छ। अपरेसन गरेकाले प्रधानमन्त्री अब केही दिन अस्पतालमै भर्ना भएर बस्नुपर्नेछ, तर कति दिन बस्नुपर्छ भनेर चिकित्सकहरूले यकिनका साथ बताएका छैनन्। प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकार समेत रहेका डाक्टर सायमाझीले भने, स्वास्थ्यका अरू कुराहरू पनि हेर्नुपर्छ, अहिले भन्न सकिँदैन। पेट दुख्ने समस्या बढेपछि प्रधानमन्त्री ओली मंगलबार बिहान अस्पताल गएका थिए। चिकित्सकहरूले स्वास्थ्य परीक्षण गर्दा एपेन्डिसाइटिस भएको पत्ता लागेपछि अपरेसन गरेका हुन्। अस्पताल भर्ना भएपछि उनी मंगलबार सहभागी हुने भनिएका कार्यक्रमहरू प्रभावित भएका छन्। 12 वर्षअघि दुवै मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले केही दिन यता 4 पटकसम्म डायलिसिस समेत गरिरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको 12 वर्षअघि प्रत्यारोपण गराएको मृगौलाले काम नगरेपछि डायलिसिस गराइरहेका छन्। मृगौलाको समस्याले पीडित ओलीलाई 81 एपेन्डिक्सको शल्यक्रिया गर्नु परेको छ। मङ्गलबार नियमित स्वास्थ्य जाँच गराउन मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर पुगेका उनलाई एपेन्डिसाइटिस देखिएपछि शल्यक्रिया भएको हो। एपेन्डिसाइटिस एक गम्भीर रोग हो। समयमै उपचार नपाए एपेन्डिसाइटिसले मानिसको ज्यान पनि लिन सक्छ। विशेषज्ञका अनुसार यो रोगको लक्षण देखिने बित्तिकै शल्यक्रिया गर्नुपर्ने हुन्छ। एपेन्डिक्समा सङ्क्रमण भएपछि यो रोग लाग्ने गर्छ। यसलाई एपेन्डिसाइटिस भनिन्छ। एपेन्डिक्स नामक आन्द्रामा सङ्क्रमण भएपछि यो रोग लाग्ने गर्छ। शरीरमा रहेको छोटो र पातलो थैलीलाई एपेन्डिक्स भनिन्छ। यो मलद्वारसँग जोडिएको हुन्छ। एपेन्डिसाइटिस हुनुभन्दा पहिले व्यक्तिको पेट पटक पटक दुखिरहन्छ। दुखाइ बिस्तारै पेटको तल्लो दाहिने भागमा सर्न गर्छ, जहाँ एपेन्डिक्स हुन्छ। दुखाइ बिस्तारै बढ्दै जान्छ। कहिलेकाहीँ यो केही समयका लागि आफै निको पनि हुन्छ, फेरि बढ्छ। एपेन्डिसाइटिस हुने व्यक्तिमा भोक कम लाग्ने, वाकवाक्ती लाग्ने, पेट दुखिरहने र अनुहार रातो देखिने समस्या आउँछ। एपेन्डिसाइटिसको लक्षण थाहा भएमा छिटो शल्यक्रियाको आवश्यकता पर्छ। पेटको दुखाइ सही नसक्ने, लामो समयसम्म दुखिरहेमा एपेन्डिक्स फुट्ने सम्भावना बढी हुन्छ। यस्तो अवस्थामा चिकित्सकले छिट्टै शल्यक्रिया गर्न सल्लाह दिन्छन्। यसको दुखाइ लामो समयसम्म भइरहन्छ। क्रोनिक एपेन्डिसाइटिस एपेन्डिक्समा असर गरेपछि यसको लक्षण देखा पर्छ। एपेन्डिक्स सङ्क्रमण भए बिस्तारै एपेन्डिक्स र मलद्वार सुनिन थाल्छ। बिरामीलाई उठ्न बस्न निको समस्या हुन्छ। समयमै उपचार नगर्दा एपेन्डिक्स फुट्न सक्छ। बिरामीले समयमै उपचार पाएन भने मृत्युको नजिक पुग्न सक्छ। यस्तो एपेन्डिसाइटिस क्रोनिक एपेन्डिसाइटिस जस्तो हुँदैन। यो केही समय वा केही दिनभित्र विकसित हुन्छ। एक्कासी पेट दुख्न थालेपछि कतिपय बिरामीले ग्यास्ट्रिक बढ्यो भनेर लापरवाही गर्छन्। त्यसैले सुरुमा यसको पहिचान गर्न अप्ठ्यारो हुन्छ। यदि एक्ज्युट एपेन्डिसाइटिस भएमा तत्काल शल्यक्रियाको आवश्यकता पर्छ। एपेन्डिक्समा दिशा रोकिएमा वा जीवाणुको सङ्क्रमण भएमा वा कुनै अन्य प्रकारको रोकावट भएमा यसले रोगको रूप लिन थाल्दछ। यदि दुखाइ छिटो र सही नसक्ने गरी बढ्छ भने यसको सङ्क्रमण पनि बढेको भन्ने बुझिन्छ। यस्तो अवस्थामा शल्यक्रियाको जरुरी हुन्छ। यसका लक्षणहरू सुरु सुरुमा सामान्य पेट दुख्छ, भोक बिस्तारै हराउँदै जान्छ, खानेकुरा खाने बित्तिकै बान्ता हुन थाल्छ, पेटको दुखाइ बढ्दै जान्छ। त्यस्तै दुखाइ एकै ठाउँमा हुँदै शरीरका अन्य भित्री भागसम्म फैलिँदै जान्छ। बिरामीले दुखाइको निश्चित ठाउँ पहिचान गर्न गाह्रो गर्छन्। पेटको सम्पूर्ण भाग दुखे जस्तो अनुभव हुन्छ। पेटको दाहिने तल्लो भागमा दुखाइको मात्रा बढी हुन्छ। ज्वरो बढ्दै जान्छ। बिस्तारै पुरै शरीर दुखेको अनुभव हुन्छ। दिसा पिसाब गर्दा समस्या हुन्छ। ग्यास्ट्रिकका साथै कब्जियतको समस्या पनि देखिन थाल्ने गर्दछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको अपरेसन सम्पन्न भएको छ। पेट दुख्ने समस्या बढेपछि प्रधानमन्त्री ओली मङ्गलबार बिहान महाराजगञ्जको त्रिवी शिक्षण अस्पताल अन्तर्गत मनमो कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा पुगेका थिए। अस्पतालले प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिस भएको र तत्काल अपरेसन गर्नुपर्ने बताएपछि उनको अपरेसन गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको Manmohan cardiothoracic vascular transplant centre महाराजगञ्जबाट एपेन्डिसाइटिसको operation 12:45 बजे सफलतापूर्वक सम्पन्न भएको छ, थापाले भने। उपचारमा प्राचार्य डाक्टर अरुणा सायमाझी, प्राचार्य डाक्टर रमेश सिंह भण्डारी, डाक्टर दिव्या सिंह लगायतका संलग्न थिए। चिकित्सकका अनुसार एपेन्डिसाइटिस भएमा जति सक्यो चाँडो यसको शल्यक्रिया गर्नुपर्ने हुन्छ। यसअघि प्रधानमन्त्री ओलीको मृगौलामा समस्या आएपछि डायलिसिस गरिएको थियो। अपरेसनपछि प्रधानमन्त्री केही दिन अस्पतालमै बस्नुपर्ने अस्पताल स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको अपरेसन सकिएको छ। महाराजगञ्जको त्रिवी शिक्षण अस्पताल अन्तर्गत मनमो कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्रीको अपरेसन गरिएको हो। अस्पतालका निर्देशक डाक्टर अरुण सायमाझीले भने एपेन्डिसाइटिसको सानो अपरेसन भर्खरै सकिएको छ। अपरेसन गरेकाले प्रधानमन्त्री अब केही दिन अस्पतालमै भर्ना भएर बस्नुपर्नेछ, तर कति दिन बस्नुपर्छ भनेर चिकित्सकहरूले यकिनका साथ बताएका छैनन्। प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकार समेत रहेका डाक्टर सायमाझीले भने स्वास्थ्यका अरू कुराहरू पनि हेर्नुपर्छ, अहिले भन्न सकिँदैन।
पेट दुख्ने समस्या बढेपछि प्रधानमन्त्री ओली मंगलबार बिहान अस्पताल गएका थिए। चिकित्सकहरूले स्वास्थ्य परीक्षण गर्दा एपेन्डिसाइटिस भएको पत्ता लागेपछि अपरेसन गरेका हुन्। अस्पताल भर्ना भएपछि उनी मंगलबार सहभागी हुने भनिएका कार्यक्रमहरू प्रभावित भएका छन्। 12 वर्षअघि दुवै मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले केही दिन यता 4 पटकसम्म डायलिसिस समेत गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको 12 वर्षअघि प्रत्यारोपण गराएको मृगौलाले काम नगरेपछि डायलिसिस गराइरहेका छन्। मृगौलाको समस्याले पीडित ओलीलाई 81 एपेन्डिक्सको शल्यक्रिया गर्नु परेको छ। मंगलबार नियमित स्वास्थ्य जाँच गराउन मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर पुगेका उनलाई एपेन्डिसाइटिस देखिएपछि शल्यक्रिया भएको हो। एपेन्डिसाइटिस एक गम्भीर रोग हो। समयमै उपचार नपाए एपेन्डिसाइटिसले मानिसको ज्यान पनि लिन सक्छ। विशेषज्ञका अनुसार यो रोगको लक्षण देखिने बित्तिकै शल्यक्रिया गर्नुपर्ने हुन्छ। एपेन्डिक्समा सङ्क्रमण भएपछि यो रोग लाग्ने गर्छ। यसलाई एपेन्डिसाइटिस भनिन्छ। एपेन्डिक्स नामक आन्द्रामा सङ्क्रमण भएपछि यो रोग लाग्ने गर्छ। शरीरमा रहेको छोटो र पातलो थैलीलाई एपेन्डिक्स भनिन्छ। यो मलद्वारसँग जोडिएको हुन्छ। एपेन्डिसाइटिस हुनुभन्दा पहिले व्यक्तिको पेट पटक पटक दुखिरहन्छ। दुखाइ बिस्तारै पेटको तल्लो दाहिने भागमा सर्न गर्छ, जहाँ एपेन्डिक्स हुन्छ। दुखाइ बिस्तारै बढ्दै जान्छ। कहिलेकाहीँ यो केही समयका लागि आफै निको पनि हुन्छ, फेरि बढ्छ। एपेन्डिसाइटिस हुने व्यक्तिमा भोक कम लाग्ने, वाकवाक्ती लाग्ने, पेट दुखिरहने र अनुहार रातो देखिने समस्या आउँछ। एपेन्डिसाइटिसको लक्षण थाहा भएमा छिटो शल्यक्रियाको आवश्यकता पर्छ। पेटको दुखाइ सही नसक्ने, लामो समयसम्म दुखिरहेमा एपेन्डिक्स फुट्ने सम्भावना बढी हुन्छ। यस्तो अवस्थामा चिकित्सकले छिट्टै शल्यक्रिया गर्न सल्लाह दिन्छन्। यसको दुखाइ लामो समयसम्म भइरहन्छ। क्रोनिक एपेन्डिसाइटिस एपेन्डिक्समा असर गरेपछि यसको लक्षण देखा पर्छ। एपेन्डिक्स सङ्क्रमण भए बिस्तारै एपेन्डिक्स र मलद्वार सुन्निन थाल्छ। बिरामीलाई उठ्न बस्न निको समस्या हुन्छ। समयमै उपचार नगर्दा एपेन्डिक्स फुट्न सक्छ। बिरामीले समयमै उपचार पाएन भने मृत्युको नजिक पुग्न सक्छ। यस्तो एपेन्डिसाइटिस क्रोनिक एपेन्डिसाइटिस जस्तो हुँदैन। यो केही समय वा केही दिनभित्र विकसित हुन्छ। एक्कासी पेट दुख्न थालेपछि कतिपय बिरामीले ग्यास्ट्रिक बढ्यो भनेर लापरवाही गर्छन्। त्यसैले सुरुमा यसको पहिचान गर्न अप्ठ्यारो हुन्छ। यदि एक्ज्युट एपेन्डिसाइटिस भएमा तत्काल शल्यक्रियाको आवश्यकता पर्छ। एपेन्डिक्समा दिशा रोकिएमा वा जीवाणुको सङ्क्रमण भएमा वा कुनै अन्य प्रकारको रोकावट भएमा यसले रोगको रूप लिन थाल्दछ। यदि दुखाइ छिटो र सही नसक्ने गरी बढ्छ भने यसको सङ्क्रमण पनि बढेको भन्ने बुझिन्छ। यस्तो अवस्थामा शल्यक्रियाको जरुरी हुन्छ। यसका लक्षणहरू सुरु सुरुमा सामान्य पेट दुख्छ, भोक बिस्तारै हराउँदै जान्छ, खानेकुरा खाने बित्तिकै बान्ता हुन थाल्छ, पेटको दुखाइ बढ्दै जान्छ। त्यस्तै दुखाइ एकै ठाउँमा हुँदै शरीरका अन्य भित्री भागसम्म फैलिँदै जान्छ। बिरामीले दुखाइको निश्चित ठाउँ पहिचान गर्न गाह्रो गर्छन्। पेटको सम्पूर्ण भाग दुखे जस्तो अनुभव हुन्छ। पेटको दाहिने तल्लो भागमा दुखाइको मात्रा बढी हुन्छ। ज्वरो बढ्दै जान्छ। बिस्तारै पुरै शरीर दुखेको अनुभव हुन्छ। दिसा पिसाब गर्दा समस्या हुन्छ। ग्यास्ट्रिकका साथै कब्जियतको समस्या पनि देखिन थाल्ने गर्दछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो सरकारमा उद्योग मन्त्री सोमनाथ पाण्डे 2073 असारको तेस्रो साता दलबलसहित उपल्लो मुस्ताङ पुगे। उनीसँग खानी तथा भूगर्भ विभागका अधिकारी सहभागी थिए। तत्कालीन मन्त्री पाण्डेले उपल्लो मुस्ताङबाट घोषणा गरे, नेपालमा प्रचुर मात्रामा अति महँगो र शक्तिशाली युरेनियम छ। उनको यो घोषणालाई त्यतिबेला सँगै रहेका विभागका प्रतिनिधिले समेत पुष्टि गरे। यो समाचारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत चर्चा पायो। त्यसको 3 वर्ष 4 महिनापछि खानी तथा भूगर्भ विभागका प्रवक्ता कृष्णदेव झालाई युरेनियमका विषयमा थप अध्ययन अनुसन्धान कहाँ पुग्यो भनी जिज्ञासा राख्दा उनले जवाब थियो, यो विषयमा त मलाई केही थाहा भएन, केही भए जस्तो छैन। सरकारले 2075 पुस 8मा सङ्घीय संसदमा दर्ता गरेको पारमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनाएको विधेयक अहिले संसदमा विचाराधीन छ। विधेयक सोही वर्ष पुस 10मा सांसदहरूलाई वितरण भयो। विधेयकलाई 2075मा 17को प्रतिनिधि सभा बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्रस्तुत गरे। प्रतिनिधि सभाकै गत फागुन 29को बैठकमा सामान्य छलफल भयो। यस्तै सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा गत चैत 10मा छलफल बाहेक थप केही हुन सकेको छैन। समिति सचिवालयका उपसचिव पुष्प प्रकाश खनालका अनुसार त्यतिबेला समितिले मन्त्री पोखरेल र युरेनियम सम्बन्धी विज्ञहरूसँग बुझ्ने काम गरेको थियो। युरेनियमको प्रयोग, भण्डारमा ओसार पसार र उत्खननका लागि एउटा नियमकारी निकायको गठनका लागि विधेयक बनेको हो। उपसचिव खनालले भने, समितिमा मन्त्री र केही विज्ञसँग सोधपुछ भएको हो। दफावार छलफल हुन बाँकी छ। प्राविधिक सहित उपल्लो मुस्ताङमा युरेनियम भेटिएको घोषणा गरेका मन्त्री पाण्डेको अभिव्यक्तिसँगै सो क्षेत्रको सेनाले सुरक्षा गरिरहेको भन्ने समाचार समेत आएका थिए। तर सेनाको सैनिक मुख्यालय स्रोतका अनुसार हालसम्म कुनै निकायले सेनालाई युरेनियम भेटिएको प्रतिवेदन र सुरक्षाका लागि कुनै औपचारिक पत्र पठाएको छैन। स्रोतका अनुसार सेनाले उपल्लो मुस्ताङमा युरेनियम भेटिएको भन्ने स्थानमा कुनै सुरक्षा पनि दिएको छैन। तल खोला छ, माथि युरेनियम भेटियो भनिएको छ। सैनिक उच्च अधिकारी भन्छ, युरेनियम रहेको भए खोलाको पानी सबैभन्दा पहिला प्रभावित हुने थियो। ती अधिकारीका अनुसार सेनाले नेपाल चीन सीमाका सुरक्षा गस्तीका साथै चीन सरकारको आग्रहमा लोमाङथाङदेखि माथि एउटा सुरक्षा पोस्ट राखेको छ। सेनाको वज्रदल गणले राखेको यो सो पोस्ट मुस्ताङदेखि 26 किलोमिटरको दूरीमा छ। मुस्ताङको दुर्लिङ फाँटको 3 किलोमिटर क्षेत्रमा युरेनियम भेटिएको भन्ने सरकारका तत्कालीन मन्त्रीको दावी सेनाले नै पत्याएको छैन। हामीलाई युरेनियमको विषयमा कुनै पोस्ट मुस्ताङदेखि जानकारी छैन, सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले भने, हाम्रो एउटा टोली सुरक्षाका लागि माथि बसेको छ, अन्य विषयमा हामीलाई कुनै औपचारिक निर्देशन भएको छैन। सैनिक स्रोतका अनुसार पछिल्लो समय युरेनियमसँग जोडेर रुसी राष्ट्रपतिको नेपाल भ्रमणको चर्चा चलेपछि मुस्ताङको वज्रदल गणका गणपति सुभाष केसीसँग सोधपुछ भएको थियो। तालिमका लागि काठमाडौँमा रहेका उनले आफ्नो टोली त्यही बाटो भएर हिँड्ने र नियमित गस्ती गर्ने गरेको, तर युरेनियमको कुनै प्रभाव अहिलेसम्म नदेखिएको जानकारी सैनिक मुख्यालयमा गराएका थिए। नेपालको मकवानपुर र मुस्ताङमा युरेनियम हुन सक्ने आशंका धेरै पहिलेदेखि गरिँदै आएको हो, तर यी दुवै स्थानमा युरेनियमको खोजी विस्तृत रूपमा हुन सकेको छैन। तर उपल्लो मुस्ताङमा भएको युरेनियमका विषयमा भारतले अनौपचारिक रूपमा चासो राख्दै आएको छ। चीन सीमासँग जोडिएको सो क्षेत्रमा भारतले आफ्नो उपस्थितिको प्रयासका लागि युरेनियमलाई एजेन्डा बनाउँदै आएको बुझाइ केही पूर्व सैन्य अधिकारीहरूको छ। भारतले यसअघि पनि सरकारका उच्च पदस्थ अधिकारी र मन्त्रीहरूलाई एउटा निजी कम्पनी मार्फत प्रभावित गरेको सूचना आएको हो। एक पूर्वरथीले भने, यो राजनीतिक स्टन्ट गर्ने विषय होइन, यसका विषयमा सरकार गम्भीर र सचेत हुनु आवश्यक छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एक वर्ष अघि संसदमा पेश गरेको पारमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनाएको विधेयक अलपत्र छ। विधेयकको प्रस्तावनामा पारमाणिक प्रविधि र अनाधिकृत विकिरणको सुरक्षा र शान्तिपूर्ण प्रयोगका लागि बेग्लै कानुन आवश्यक रहेको उल्लेख छ, जसमा रेडियोधर्मी स्रोतहरूको सुरक्षा र संरक्षणका साथै यस्ता पदार्थको अनाधिकृत प्रयोग रोक्न विधेयक ल्याएको उल्लेख छ। विधेयकका अनुसार यस्ता पदार्थहरूमा पर्न सक्ने प्रतिकूल प्रभावबाट सर्वसाधारणको जीवधन सुरक्षा तथा वातावरण संरक्षण गर्न कानुन आवश्यक रहेको औँलाइएको हो। विधेयकको दोस्रो परिच्छेदमा आयनीकृत विकिरण तथा पारमाणिक प्रविधिको प्रयोग शान्तिपूर्ण कार्यका लागि गर्नुपर्ने उल्लेख छ। सोही परिच्छेदमा यसको नियमनका लागि नियमनकारी निकाय बनाउने बारे उल्लेख छ। सरकारले यसअघि 2072मा बनाएको निर्देशिकालाई परिमार्जित गरी विधेयकको रूपमा ल्याइएको हो। सोही निर्देशिका अनुसार तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवको नेतृत्व रहने नियमन तथा सिफारिस समितिले नेपाललाई स्वास्थ्य सेवा लगायतका लागि आवश्यक पारमाणिक पदार्थको आयात अनुमति दिने गरेको थियो। शिक्षा मन्त्रालयले ल्याएको सो विधेयक संसदमा रोकिरहेकै बेला उद्योग तथा वाणिज्य मन्त्रालयले लागेको औद्योगिक व्यवस्था सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्ने बनेको विधेयकमा युरेनियम सम्बन्धी उद्योग दर्ताको प्रावधान राखिएको छ र सो विधेयक संसदबाट पारित भई कानुन बनिसकेको छ। असोजमा दुवै सदनबाट पारित गरिएको सो विधेयकमा आणविक शक्ति, एटोमिक इनर्जी, विकिरणजन्य रेडियो एक्टिभ सामग्री उत्पादन गर्ने उद्योग दर्ताको प्रावधान राखिएको छ। यस क्षेत्रका केही विज्ञहरूले शिक्षा मन्त्रालयको विचाराधीन विधेयकलाई छलेर उद्योग मार्फत अर्को विधेयक ल्याएको कदमको विरोध गरेका छन्। युरेनियम एक किसिमको धातु हो। यसको प्रयोग दुई किसिमले हुन्छ, इन्धनको रूपमा र पारमाणिक हतियार निर्माणमा। कैयौँ देशले यसबाट बिजुली उत्पादन गरिरहेका छन्। यसको उपयोग औषधिमा पनि हुन्छ। पहिले पहिले रङ्गीन सिसामा पनि यसको प्रयोग गरिन्थ्यो। यस्तो प्रयोगले हानि गरेको पाइएपछि अहिले गरिँदैन। युरेनियम चट्टानमा हुन्छ र यो कहिलेकाहीँ देखिने र नदेखिने रूपमा हुन्छ। कुन चट्टानमा युरेनियम छ भनेर रेडियोधर्मी विकिरण मार्फत थाहा पाउन सकिन्छ। यो चट्टानमा भएको यौगिकहरू कार्नोसाइट, युरानिसाइट, अतिसाइट जस्ता यौगिक प्रशोधनबाट एलोकेट निकालिन्छ। यसलाई प्रशोधन गरेर युरेनियम निकालिन्छ। अस्ट्रेलियामा विश्वको सबैभन्दा ठुलो युरेनियम भण्डार छ। युरेनियम उत्पादनमा भने यो देश तेस्रो स्थानमा पर्छ। अस्ट्रेलियाले आफूले उत्पादन गरेको सबै युरेनियम निर्यात गर्दै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कार्तिक 30 गते समाजवादी पार्टी सरकारबाट बाहिरिन्छ र मङ्सिर पहिलो हप्ता दुई पार्टीबीच एकताको घोषणा हुन्छ, तपाईँ हेर्नुहोला। राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले कार्तिकको पहिलो हप्ता भनेका थिए। मङ्सिरको पहिलो हप्ता जसरी पनि एकीकरण हुने उनको ठोकिया थियो, तर न समाजवादी पार्टी सरकारबाट बाहिरियो न त मङ्सिर पहिलो हप्ता एकीकरण घोषणा नै भयो। उनको दाबी विपरीत समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मन्त्रालय फेरेका छन्। मन्त्रालय फेरेपछि समाजवादी पार्टी तत्कालै सरकार छान्ने पक्षमा नरहेको कुरा स्पष्ट भएको छ। संयोजक महतोले सञ्चारकर्मीसँग समाजवादी पार्टीले केन्द्रीय समितिको बैठकबाट एकताबारे निर्णय गरेर सरकार छान्ने दावी गरेका थिए, तर त्यस्तो केही भएन। समाजवादी पार्टीको सङ्घीय परिषद र केन्द्रीय समितिको बैठक सम्पन्न भयो। राजपा नेपालसँग एकीकरणको विषय बैठकमा एजेन्डा पनि बनेन। सक्रिय प्रणालीको चक्रमा रुमलिएको राजपा नेपालले समाजवादी पार्टीसँग एकीकरण गर्ने भनेर आफ्नो सबै गतिविधिहरू ठप्प पारेको थियो। पार्टीको महाधिवेशन लगायतका पार्टीको समायोजन पनि स्थगित गरेको थियो। समाजवादी पार्टीसँग एकीकरण गरेर मात्र एकताको महाधिवेशनबाट पार्टी संयोजकमा कार्यभार पूरा गर्ने राजपा नेपालले तयारी गरिरहेको थियो। संयोजक राजेन्द्र महतो, अध्यक्ष मण्डलका सदस्यद्वय महेन्द्र राय यादव, शरद सिंह भण्डारीले पहिलो पार्टीको एकीकरण गरेर मात्र महाधिवेशन गर्ने भनेर पार्टीमा दबाब दिइरहेका थिए। समाजवादी पार्टीसँग एकतामा ब्रेक लागेपछि अहिले पार्टी नै अन्यलमा परेको छ। महाधिवेशनको मिति तय हुन सकेको छ भने एकीकृत पार्टीमा 6वटा पार्टीको संयोजकमा काम गर्न पनि रोकिएको छ। समाजवादी पार्टीसँग एकीकरणको कुरामा लिएर पार्टी दुईवटा गुटमा विभाजित हुन पुगेको छ। अहिले राजेन्द्र महतो नै भन्न थालेका छन्, अब समाजवादी पार्टीसँग तत्काल एकीकरण हुँदैन। उपेन्द्र यादवले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको पदभार ग्रहण गरेकै दिन संयोजक महतोले भनेका थिए, समाजवादी पार्टी सरकारबाट नबाहिरिएसम्म एकीकरण हुँदैन, तर एकीकरणका लागि आफ्नो प्रयास जारी रहनेछ। अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादवले पनि सरकारबाट नबाहिरिएसम्म राजपा नेपाल र समाजवादी पार्टीबीच एकीकरण नहुने बताए। दुई पार्टीबीच एकीकरणको प्रयास जारी रहनेछ, तर एकीकरण भन्दा पहिले समाजवादी पार्टी सरकारबाट बाहिरिनुपर्छ उनले भने। यद्यपि समाजवादी पार्टीसँग एकीकरणको प्रयास समाप्त भएको छैन। सो पार्टीका महासचिव एवं प्रवक्ता केशव झाले मङ्सिर 14 गते हुने उपचुनावपछि एकीकरण हुने निश्चित रहेको बताएका छन्। समाजवादी पार्टी सरकारमा रहिरहेसम्म एकीकरण नहुने बताउँदै उनले समाजवादी पार्टी निर्वाचनपछि सरकारबाट बाहिरिने ठोकुवा गरे। समाजवादी पार्टी सरकारबाट बाहिरिने मौकाको खोजीमा रहेको उनको दावी थियो। अझै पनि राजपा नेपालका नेताहरू समाजवादी पार्टी सरकारबाट बाहिरिने आशा लिएर बसिरहेका छन्, तर तत्काल त्यो अवस्था नआउने विश्लेषण भइरहेको छ। सरकारबाट बाहिरिने विषयमा राजपा नेपालको भूमिकाप्रति समाजवादी पार्टी सशङ्कित रहेको छ। सरकारबाट बाहिरिने बित्तिकै राजपा नेपाल सरकारमा सामेल हुने र प्रदेशमा पनि समीकरण परिवर्तन हुने बुझाइ समाजवादी पार्टीको रहेको छ। यो कुरा स्वयं अध्यक्ष उपेन्द्र यादव मङ्सिर 7 गते बसेको पदाधिकारीको बैठकमा राखेका थिए। आफूहरूले अहिले सरकार छाडे राजपा नेपाल त्यसमा सहभागी हुने र प्रदेश 2 को सत्ता समीकरण पनि परिवर्तन हुन सक्ने बताउँदै अहिले नै सरकार छाड्न उपयुक्त समय नरहेको उनको धारणा थियो। समाजवादी पार्टीका प्रचार विभाग प्रमुख प्रशान्त सिंह भन्छन्, हामी पनि सरकारमा बसिराख्न चाहेका छैनौँ, तर अहिले त्यतिकै छाड्न पनि मिलिरहेको छैन। राजपा नेपालले सरकार छाड्ने विषयलाई शर्त बनाउनु हुँदैन। राजपा नेपालले उठाएको सरकार छाड्ने विषय सही भए पनि त्यसलाई शर्तका रूपमा समाजवादी पार्टीले स्वीकार नगर्ने उनले स्पष्ट पारे। सरकारसँग वार्ता गर्न पार्टीले वार्ता समिति बनाएको छ। उपचुनावपछि वार्ता हुन्छ, वार्तामा कुरा नमिले सरकारबाट बाहिरिन्छौँ उनले भने। हाम्रो माग अनुसार सरकारले संविधान संशोधन गर्छ भन्ने हामीलाई विश्वास छैन, तैपनि हामी अन्तिम पटक सरकारसँग हामी कुरा गर्न चाहन्छौँ, कुरा नमिले सरकार छाड्दछौँ उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष प्रचण्डभन्दा आफू सिनियर रहेको दावी गरेका छन्। हालैको नेकपा सचिवालय बैठकले ओली र प्रचण्डलाई समान वरीयता दिँदै प्रचण्डलाई कार्यकारी अधिकार दिने निर्णय गरेको भए पनि ओलीले यस्तो दावी गरेका हुन्। उनले पार्टी अध्यक्ष कार्यकारी नै हुने भन्दै कहिले आफू र कहिले प्रचण्डले बैठकको अध्यक्षता गर्ने पनि बताएका छन्। शनिबार राति कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले विगतमा सरकारको नेतृत्व आधा आधा गर्ने भए पनि अहिले त्यसलाई संशोधन गरेर 5 वर्ष नै आफू प्रधानमन्त्री बन्ने समझदारी बनेको बताए। त्यसका लागि पार्टीमा बढी फोकस प्रचण्ड हुने गरी समझदारी गरेको ओलीको भनाइ थियो। अध्यक्ष कार्यकारी नै हुन्छ, दुवै कार्यकारी अध्यक्ष नै हो। यथार्थमा प्रथम म र द्वितीय उहाँ प्रचण्ड हुनुहुन्छ। विगतमा दुई अध्यक्ष भए पनि पार्टी बैठकको अध्यक्षता र सञ्चालन मैले नै गर्थेँ, उनले भने। अहिले म बढी सरकारको काममा लाग्नु परेको छ। पहिले पार्टी र सरकारमा बराबर गर्ने पनि भनिएको थियो। बीचमा प्रधानमन्त्री फेर्दा फेरि अस्थिरता हुने देखिएकाले नयाँ समझदारी भएको हो। उनले अहिलेको सन्दर्भमा स्थायित्व अति आवश्यक रहेको बताउँदै उनले अगाडि भने, 5 वर्षसम्म प्रधानमन्त्री नफेर्ने निष्कर्षमा हामी पुग्यौँ। मैले प्रधानमन्त्रीको काममा केन्द्रित हुने ठाने, सरकारको काम पनि मैले सल्लाह नै गरेर गर्छु। पार्टीको काम पनि प्रचण्डजीले मसँग सल्लाह गरेर गर्नुहुन्छ। सिनियरिटीको हिसाबमा म सिनियर अध्यक्ष हो, उहाँ अर्को अध्यक्ष हो। मैले अध्यक्षता नगर्दा म कार्यकारी होइन भन्ने होइन, म पनि कार्यकारी हो, उहाँ पनि कार्यकारी हो। पहिले मैले मात्र अध्यक्षता गर्थेँ, अब उहाँले पनि गर्नुहुन्छ। कहिलेकाहीँ मैले पनि गर्छु, उहाँले पनि गर्नुहुन्छ, ओलीले भने। प्रचण्ड अरूले देख्दा अप्ठ्यारो मान्छे जस्तो लागे पनि आफूलाई उनी सजिलो मान्छे लाग्ने पनि टिप्पणी गरे। कहिले जङ्गलमा दुईवटा शेर बाघ हुन सक्दैन भने पनि आफ्नो पार्टीलाई दुई पाइलटले सञ्चालन गर्ने गरेको दोहोऱ्याए। यद्यपि जसले जे भने पनि पार्टीमा सिनियरिटी र जुनियरिटी भने हुने उनले स्पष्ट पारे। अर्को प्रसङ्गमा ओलीले काममा ताजगी र चलायमान बनाउन मन्त्री परिवर्तन गरेको बताए। हामी अनवरत लिडरसिप तयार छौँ। यो शीर्षक नेतृत्वको कुरा होइन, मन्त्री सांसदको कुरा हो। यसमा त पालो पनि गर्नुपर्छ, कामलाई ताजगी पनि दिनुपर्छ। काम गर्दा शिथिलता पनि आउँछ, त्यो नहोस् भनेर फ्रेसनेस चाहिन्छ। मन्त्री फेरबदल गर्नुको कारण खुलाउँदै उनले भने। यस्तै प्रचण्डकै बुहारी बिना मगरको कार्य सम्पादन कमजोर हुँदाहुँदै पनि किन हटाउनु भएन भन्ने प्रश्नमा उनले उत्तर दिन चाहेनन्। जुन प्रश्न उनलाई लक्षित गरेर सोध्नु खोज्नु भएको हो, उहाँलाई नै गर्दा हुने हो नि, उनले भने। यद्यपि पार्टीमा थुप्रै नेताहरू भएकाले सबैलाई समेटेर अघि बढ्नुपर्ने बाध्यता रहेको उनको भनाइ थियो। यस्तै समाजवादी पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादवसँग छलफल गरेरै मन्त्रालय परिवर्तन गरेको पनि प्रधानमन्त्रीले दावी गरे। ओलीले राष्ट्रियताको सवालमा तौलिएर बोल्ने पनि प्रतिस्पर्धी दलका नेताहरूलाई सुझाव दिए। पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ओलीकै सहमतिमा भारतले नक्सा तयार गरेको भन्ने अभिव्यक्तिप्रति लक्षित गर्दै प्रधानमन्त्रीले राष्ट्रियताको विषयमा तौलेर बोल्दा वाञ्छनीय हुने बताए। सीमा समस्या गम्भीर विषय हो, सोही अनुसार नेताहरूको अभिव्यक्ति आउनुपर्छ, उनले भने। भारतसँगको सीमा विवाद नयाँ विवाद नभएको उल्लेख गर्दै ओलीले आफू राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्ध रहेको यसबारे गम्भीर रहेको पनि बताए। सीमा विवादको विषयमा भारतसँग सिधै वार्ता सम्भव छ भन्ने प्रश्नमा ओलीले भने, यसमा के छ भने मोदीजी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मेरो बीचमा पनि कुरा हुन सक्छ। यो विभिन्न तहमा कुरा हुन सक्छ। अरू लेभलमा कुरा मिलेन भने हामी बीच पनि कुरा हुन्छ। अनुमानका भरमा भन्दा पनि तथ्यमा रहेर हामी कुरा राख्दछौँ। कसैले आफूलाई देशभक्त देखाउन हरकत गर्नुपर्ने कारण नरहेको उल्लेख गर्दै ओलीले भने, उपलब्धहीन र उत्ताउलो कुरा गरेर वातावरण बिगार्नुहुन्न। ओलीको राष्ट्रवाद कालापानीमा पुगेर लम्पसार भयो भन्नेलाई आफ्नो कुनै टिप्पणी नरहेको भन्दै ओलीले आफ्नो देशभक्ति निष्ठाको कुरा भएको दोहोऱ्याए। यसैबीच ओलीले आफ्नो स्वास्थ्यमा समस्या रहे पनि बाहिर आए जस्तो अवस्था नरहेको पनि स्पष्ट पारेका छन्।
भएर आउनु व्यास त्यो नामले शुक्राचार्य, बृहस्पति, सविता,
के हो स्वयं ब्रह्मा हो प्रजापति,
मघवा, वशिष्ठ, सारस्वत, त्रिधामा, त्रिविष्ट,
बृहस्पति, सविता, एम, मघवा, वसु, सारस्वत,
भारद्वाज, यसको हाम्रै चाहिँ होइन, यो ब्रह्मका पुत्रहरू भए सृष्टिमा, अनि पछि चाहिँ नि तिनीहरूले विभाजन गरेर आउँदाखेरि यी भारद्वाज ऋषिका सन्तानहरू एउटा भएर अहिलेसम्म छन् तिनीहरू, अहिलेसम्म हामीहरू पढेको पढेको।
त्रिधाम,
यो अन्तरिक्ष भनेको वैज्ञानिक, माथि उड्ने,
त्रिविश,
विज्ञानको खोजी गर्ने, त्यस्ताको पनि व्यास आउनु, त्यस्ता कुरोहरू पनि उहाँको भारद्वाज।
भारद्वाज।
अनि धर्मराज भनेको को हो भने धर्मराज भनेको कानुन, माने न्याय छुट्याउने उहाँको पनि व्यास आउनुभयो।
हजुरबा ढोग्नु पऱ्यो खै हजुरबा ढोके।
त्रैरुणी, धनञ्जय, मेघातिथि, प्रतिजय, अत्रि मुनि नै भइहाले, गौतम मुनि ऋषि भइहाले, हरिआत्मा,
फोटो खिच्दा सधैँ ढोक्छ।
म त सबै थोक खिचेको छु कि।
यी चाहिँ घोडा अनि अब घोडाको विस्तार गर्ने, चढाउने, अरू गर्ने त्यस्ता खालको कुलबाट पनि आए।
तपाईँको के हो दाइ?
हामीले जाति भन्छौँ नि, सबै जातिको पर्नु भएको छ। कुनै बाहुन मात्रै छैन, क्षेत्री मात्रै छैन, सबै जातिबाट लिनुभएको छ। वेदवा सर्वा, सोमाश्वर, तीर्णबिन्दु, भार्गव, शक्ति, जातु कर्ण चाइनामा जन्मनु भएको छ। म त्यहाँ पुगेँ हेरेँ व्यासको जन्मभूमि। यो अहिलेको 27औँ व्यास चाहिँ चाइनामा जन्मिया। पहिले नेपाललाई जस्तो मानसरोवर यता, तलाउदी यता, तर अहिले चाहिँ चाइना पऱ्यो। यो व्यासको जन्म त्यहाँ भएको रहेछ र अहिलेको व्यासको जन्म यही दमौली तनु व्यासको यहाँ तपस्या गर्नुभयो। त्यो सेतीमाथि गङ्गाको पारि पराशर आश्रम भयो। अब अनि पछि यहीँ यो सबै यिनीहरू चाहिँ
अनि हामी काश्यप गोत्रको खोइ त को हो त? गुरु, हाम्रो काश्यप गोत्रको को हो त? 12वटा 14वटा यो ऋषि हुन्छ 12।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष प्रचण्डभन्दा आफू सिनियर रहेको दावी गरेका छन्। हालैको नेकपा सचिवालय बैठकले ओली र प्रचण्डलाई समान वरीयता दिँदै प्रचण्डलाई कार्यकारी अधिकार दिने निर्णय गरेको भए पनि ओलीले यस्तो दावी गरेका हुन्। उनले पार्टी अध्यक्ष कार्यकारी नै हुने भन्दै कहिले आफू र कहिले प्रचण्डले बैठकको अध्यक्षता गर्ने पनि बताएका छन्। शनिबार राति कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले विगतमा सरकारको नेतृत्व आधा आधा गर्ने भए पनि अहिले त्यसलाई संशोधन गरेर 5 वर्ष नै आफू प्रधानमन्त्री बन्ने समझदारी बनेको बताए। त्यसका लागि पार्टीमा बढी फोकस प्रचण्ड हुने गरी समझदारी गरेको ओलीको भनाइ थियो। अध्यक्ष कार्यकारी नै हुन्छ, दुवै कार्यकारी अध्यक्ष नै हो। यथार्थमा प्रथम म र द्वितीय उहाँ प्रचण्ड हुनुहुन्छ। विगतमा दुई अध्यक्ष भए पनि पार्टी बैठकको अध्यक्षता र सञ्चालन मैले नै गर्थेँ। उनले भने, अहिले म बढी सरकारको काममा लाग्नु परेको छ। पहिले पार्टी र सरकारमा बराबर गर्ने पनि भनिएको थियो। बीचमा प्रधानमन्त्री फेर्दा फेरि अस्थिरता हुने देखिएकाले नयाँ समझदारी भएको हो। उनले अहिलेको सन्दर्भमा स्थायित्व अति आवश्यक रहेको बताउँदै उनले अगाडि भने, 5 वर्षसम्म प्रधानमन्त्री नफेर्ने निष्कर्षमा हामी पुग्यौँ। मैले प्रधानमन्त्रीको काममा केन्द्रित हुने ठाने, सरकारको काम पनि मैले सल्लाह नै गरेर गर्छु। पार्टीको काम पनि प्रचण्डजीले मसँग सल्लाह गरेर गर्नुहुन्छ। सिनियरिटीको हिसाबमा म सिनियर अध्यक्ष हो, उहाँ अर्को अध्यक्ष हो। मैले अध्यक्षता नगर्दा म कार्यकारी होइन भन्ने होइन, म पनि कार्यकारी हो, उहाँ पनि कार्यकारी हो। पहिले मैले मात्र अध्यक्षता गर्थेँ, अब उहाँले पनि गर्नुहुन्छ। कहिलेकाहीँ मैले पनि गर्छु, उहाँले पनि गर्नुहुन्छ, ओलीले भने। प्रचण्ड अरूले देख्दा अप्ठ्यारो मान्छे जस्तो लागे पनि आफूलाई उनी सजिलो मान्छे लाग्ने पनि टिप्पणी गरे। कहिले जङ्गलमा दुईवटा शेर बाघ हुन सक्दैन भने पनि आफ्नो पार्टीलाई दुई पाइलटले सञ्चालन गर्ने गरेको दोहोऱ्याए। यद्यपि जसले जे भने पनि पार्टीमा सिनियरिटी र जुनियरिटी भने हुने उनले स्पष्ट पारे। अर्को प्रसङ्गमा ओलीले काममा ताजगी र चलायमान बनाउन मन्त्री परिवर्तन गरेको बताए। हामी अनवरत लिडरसिप तयार छौँ। यो शीर्षक नेतृत्वको कुरा होइन, मन्त्री सांसदको कुरा हो। यसमा त पालो पनि गर्नुपर्छ, कामलाई ताजगी पनि दिनुपर्छ। काम गर्दा शिथिलता पनि आउँछ, त्यो नहोस् भनेर फ्रेसनेस चाहिन्छ। मन्त्री फेरबदल गर्नुको कारण खुलाउँदै उनले भने। यस्तै प्रचण्डकै बुहारी बिना मगरको कार्य सम्पादन कमजोर हुँदाहुँदै पनि किन हटाउनु भएन भन्ने प्रश्नमा उनले उत्तर दिन चाहेनन्। जुन प्रश्न उनलाई लक्षित गरेर सोध्नु खोज्नु भएको हो, उहाँलाई नै गर्दा हुने हो नि, उनले भने। यद्यपि पार्टीमा थुप्रै नेताहरू भएकाले सबैलाई समेटेर अघि बढ्नुपर्ने बाध्यता रहेको उनको भनाइ थियो। यस्तै समाजवादी पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादवसँग छलफल गरेरै मन्त्रालय परिवर्तन गरेको पनि प्रधानमन्त्रीले दावी गरे। ओलीले राष्ट्रियताको सवालमा तौलिएर बोल्ने पनि प्रतिस्पर्धी दलका नेताहरूलाई सुझाव दिए। पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ओलीकै सहमतिमा भारतले नक्सा तयार गरेको भन्ने अभिव्यक्तिप्रति लक्षित गर्दै प्रधानमन्त्रीले राष्ट्रियताको विषयमा तौलेर बोल्दा वाञ्छनीय हुने बताए। सीमा समस्या गम्भीर विषय हो, सोही अनुसार नेताहरूको अभिव्यक्ति आउनुपर्छ, उनले भने। भारतसँगको सीमा विवाद नयाँ विवाद नभएको उल्लेख गर्दै ओलीले आफू राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्ध रहेको यसबारे गम्भीर रहेको पनि बताए। सीमा विवादको विषयमा भारतसँग सिधै वार्ता सम्भव छ भन्ने प्रश्नमा ओलीले भने, यसमा के छ भने मोदीजी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मेरो बीचमा पनि कुरा हुन सक्छ। यो विभिन्न तहमा कुरा हुन सक्छ। अरू लेभलमा कुरा मिलेन भने हामी बीच पनि कुरा हुन्छ। अनुमानका भरमा भन्दा पनि तथ्यमा रहेर हामी कुरा राख्दछौँ। कसैले आफूलाई देशभक्त देखाउन हरकत गर्नुपर्ने कारण नरहेको उल्लेख गर्दै ओलीले भने, उपलब्धिहीन र उत्ताउलो कुरा गरेर वातावरण बिगार्नुहुन्न। ओलीको राष्ट्रवाद कालापानीमा पुगेर लम्पसार भयो भन्नेलाई आफ्नो कुनै टिप्पणी नरहेको भन्दै ओलीले आफ्नो देशभक्ति निष्ठाको कुरा भएको दोहोऱ्याए। यसैबीच ओलीले आफ्नो स्वास्थ्यमा समस्या रहे पनि बाहिर आए जस्तो अवस्था नरहेको पनि स्पष्ट पारेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेपछि मन्त्रालय फेरिएका समाजवादी पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव सरकार छाड्ने धेरैको अनुमान थियो, तर उनले सोमबारदेखि नयाँ जिम्मेवारी सम्हालेका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीको पदभार लिएपछि पत्रकारसँग कुराकानी गर्ने क्रममा उनले भूमिका हेरफेर गर्ने अधिकार प्रधानमन्त्रीको भएको बताउँदै त्यसमा आफूहरूले केही गर्न नसक्ने एउटा अव्यक्त सन्देश दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने बेला उप प्रधानमन्त्री यादव भारतको राजधानीमा थिए। पुनर्गठित मन्त्री परिषदमा उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा सरुवा भएका हुन्। मन्त्री आफूहरूसँग कुनै सल्लाह नै नगरी प्रधानमन्त्री ओलीले जिम्मेवारी फेरिदिएको भन्दै समाजवादी पार्टीका कतिपय नेताले अध्यक्ष यादव स्वदेश फर्किएपछि त्यसबारे निर्णय लिने बताएको विवरण पनि विभिन्न सञ्चार माध्यममा सार्वजनिक भए। समाजवादी पार्टीका कतिपय नेताको त्यस्तो अभिव्यक्तिपछि धेरैले एउटा लक काटे उपेन्द्र यादवको पार्टी सरकारबाट बाहिरिने पक्का जस्तो देखियो। तर यादव स्वदेश फर्किए लगत्तै बसेको समाजवादी पार्टीको बैठकले विगतका सहमति कार्यान्वयनका लागि वार्ता टोली गठन गर्ने निर्णय गरेर सरकार छोड्ने धेरैको अड्कलबाजीलाई गलत प्रमाणित गरिदियो। सोमबार बिहान पदभार ग्रहण गरेपछि आफ्नै कार्यकक्षमा पत्रकारहरूसँग कुरा गर्दै यादवले जिम्मेवारी हेरफेर हुनुलाई असामान्य रूपमा हेर्न नहुने बताएका छन्। उनले भने, परामर्श गरिराख्नु पर्दैन, यो सामान्य कुरा हो, प्रधानमन्त्रीले गर्न सक्छन्। मन्त्रालयहरू हेरफेर गर्ने प्रधानमन्त्रीको अधिकार हो। धेरै मन्त्रालयको अनुभव होस्, अनुभवी नेता होस् भनेर पनि मलाई पठाइएको हुन सक्छ, मन्त्री यादवले थपे। अर्को कुरा, विषय मिल्ने मन्त्रालय पठाइदिउँ भनेर पनि हुन सक्छ, उहाँले अलि बढी नै माया गरेर पनि हुन सक्छ। कतिपयका लागि सरकारबाट नबाहिरिने समाजवादी पार्टीको निर्णय आश्चर्यजनक रह्यो भने कतिपयले त्यसलाई अपेक्षित निर्णयको रूपमा लिएका छन्। दोस्रो कारण, सरकारमा रहँदा कतै न कतै त्यसले स्रोत साधन दिन्छ, त्यसैले सत्तासँग नजिक हुँदा कार्यकर्तालाई ठिक ठाउँमा राख्न सकिन्छ भन्ने होला। तपाईँ तराईको राजनीतिलाई नजिकबाट नियालेका जनकपुर स्थित अवकाशप्राप्त प्राध्यापक महेन्द्र नारायण मिश्र पनि राजनीति शास्त्री पोखरेलले औँलाएको दोस्रो कारणसँग सहमत देखिन्छन्। सत्तामा भएपछि उहाँले कार्यकर्तालाई रिझाएर दुरुस्त राख्न सक्नुहुन्छ, उनले भने। राजनीति शास्त्री पोखरेलले औँलाएको पहिलो कारणसँगै विमति राख्ने मिश्रको बुझाइमा नागरिकता लगायतको विषयमा ओली नेतृत्वको सरकारले सम्बोधन नगरेसम्म राजपा नेपाल चाहिँ वर्तमान सरकारमा सहभागी हुने सम्भावना देखिँदैन। उनका अनुसार समाजवादी पार्टीले वर्तमान सरकार छाड्नुको अर्को कारण स्वयं यादवको सत्ताप्रतिको आसक्ति नै हो। उहाँ एकदमै सत्ता लिप्सा भएको व्यक्ति हुनुहुन्छ। सुरुदेखि नै उहाँको पृष्ठभूमि हेर्नुहोस्, उहाँ जसरी पनि सत्तामा बसिरहन चाहनुहुन्छ। यी र यस्ता तर्कबाट माझ उपेन्द्र यादवको समाजवादी पार्टीले सरकार छोड्नुको पछाडि एउटा अर्को कारण पनि हुन सक्ने कतिपयहरूको ढङ्ग छ, त्यो हो गौर हत्याकाण्ड भनेर चिनिने रौतहट 27 जनाको ज्यान जाने गरी भएको घटनाको अनुसन्धानको फाइल खोल्न सकिने डर। यद्यपि यो तर्कसँग पोखरेल र मिश्र सहमत देखिँदैनन्। करिब 9 वर्षअघि रौतहटको गौरमा भएको हत्याकाण्डमा उपेन्द्र यादवको नाम पनि जोडेर हेर्ने गरिएको छ। विक्रमसम्म 2067 साल चैत 7 गते गौरमा यादव नेतृत्वको तत्कालीन मधेसी जनाधिकार फोरम र तत्कालीन नेकपा माओवादी सम्बन्ध मधेसी राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताबीच भएको झडपका क्रममा 27 जना मारिएका थिए। राइस मिल एरिया भनिने ठाउँमा दुईवटै पार्टीको कार्यक्रम आयोजना गरिएपछि विवाद निम्तिएको थियो। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार उच्चायुक्तको कार्यालयको अध्ययन प्रतिवेदनको पीडितहरूलाई क्रूरतापूर्वक मारिएको औँलाएको थियो। उनका अनुसार सबैको नभए पनि धेरैको ज्यान जोगाउन सकिन्थ्यो। नेपालकै राष्ट्रिय मानव अधिकार आयोगले गरेको अध्ययनले स्थानीय प्रशासनले आवश्यक सुरक्षा व्यवस्था मिलाउन नसकेको औँलाएको थियो। आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको भन्दै आयोगले तत्कालीन प्रमुख जिल्ला अधिकारीमाथि कारवाही गर्न पनि सिफारिस गरेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीलाई एपेन्डिक्स भएको छ। उनलाई गम्भीर रूपले पेट दुखेपछि अस्पताल लगिएको थियो। उनलाई शिक्षण अस्पताल महाराजगञ्ज परिसरमा रहेको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना गरिएको छ। डाक्टर अरुण सायमी सहितको टोलीले उपचार सुरु गरेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले नियमित चेकअपका लागि अस्पताल गएको भनी बताए पनि ओलीको स्वास्थ्यमा रहेका पुराना समस्याका कारण अस्पताल भर्ना गरिएको बताइएको छ। एपेन्डिक्सको समस्या भने त्यति जटिल नभएको अस्पताल स्रोतले जनाएको छ। उनको अपरेसन गर्ने तयारी भइरहेको बताइएको छ। ओलीको आइतबार मात्रै मृगौलाको चौथो पटक डायलिसिस गरिएको थियो। आइतबार अपराह्न 4 बजे धापसी स्थित ग्रान्डी अस्पताल पुगेका ओलीको स्वास्थ्य परीक्षणमा क्रिएटिनिन मात्रामा बढेको देखिएपछि डायलिसिस गरिएको थियो। नियमित डायलिसिसको आवश्यकता नपरे पनि आइतबार गरिएको स्वास्थ्य परीक्षणमा रगतमा क्रिएटिनिनको मात्रा 6 पुगेपछि डायलिसिस गरिएको हो। यसअघि गत कार्तिक 30 गते तेस्रो पटक प्रधानमन्त्री ओलीले मृगौलाको डायलिसिस गराएका थिए। प्रधानमन्त्री ओलीको 12 वर्ष अगाडि मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला प्रत्यारोपणपछि उनले नियमित औषधि खाँदै आएका छन्। अरू औषधिका कारण प्रतिरोधात्मक क्षमतामा कमी आउने भएकाले बेला बेलामा उनको स्वास्थ्यमा समस्या देखिने गरेको छ। गत भदौमा उनी सिङ्गापुरमा उपचार गरी फर्केका थिए। फेरि पनि लामो समयका लागि विदेश उपचारमा जानुपर्ने हुन सक्ने बताइएको छ। अहिले ओलीको स्वास्थ्य सामान्य रहेको निजी चिकित्सकको टिमले जनाएको छ। अहिले फेरि एपेन्डिक्सको अपरेसन गर्नुपर्ने भएपछि उनको स्वास्थ्यमा थप गम्भीर समस्या देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई एपेन्डिसाइटिस भएको छ। अस्पताल अनुसार बिहान अस्पताल भर्ना भएका ओलीलाई परीक्षणका क्रममा एपेन्डिसाइटिस भएको देखिएको हो। एपेन्डिसाइटिस भएपछि अस्पतालले उनको अपरेसनको तयारी गरेको हो। मनमोहन कार्डियो थोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका डाक्टर अरुण सायमीले भने प्रधानमन्त्रीको अपरेसनको लागि तयारी भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली मृगौलाका बिरामी हुन्। 12 वर्षअघि प्रत्यारोपण गराइएको मृगौला समस्या आएपछि उनले 4 पटक डायलिसिस गराइसकेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रुसी भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले त्यहाँका राष्ट्रपति भ्लादिमिर पुटिनलाई नेपाल भ्रमणको निम्ता दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पठाएको औपचारिक निमन्त्रणा पत्र सोमबार समकक्षी रुसी विदेश मन्त्री सेर्गेई लाभरोभलाई उनले हस्तान्तरण गरेका हुन्। भेटपछि मस्को स्थित राजदूतावासमा र परराष्ट्र मन्त्रालयले जारी गरेको छुट्टा छुट्टै विज्ञप्तिमा ज्ञावलीले रुसी प्रधानमन्त्री दिमित्री मेदभेदलाई पनि नेपाल भ्रमणको निमन्त्रणा दिएको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको औपचारिक निमन्त्रणा पत्र ज्ञावलीले मन्त्री लाभरोभलाई हस्तान्तरण गरेका हुन्। ज्ञावलीले समकक्षी लाभरोभलाई पनि नेपाल भ्रमणको निम्तो दिएका छन्। दुवैले भेटवार्तापछि संयुक्त पत्रकार सम्मेलन आयोजना गरेका थिए। दुवै मन्त्रीले दुई मुलुकबीच न्याय, सांसद र व्यापारसहित उच्चस्तरीय भ्रमण हुनुपर्नेमा जोड दिएका थिए। रुसलाई असल मित्रको संज्ञा दिँदै परराष्ट्र मन्त्री ज्ञावलीले त्यहाँका व्यवसायीहरूलाई नेपालमा लगानी गर्न पनि आग्रह गरेका थिए। रुसी मन्त्री लाभरोभले पनि लामो समयपछि भएको भ्रमण महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। दुई मुलुकबीचमा लगानी, व्यापार, पर्यटन, शिक्षा, ऊर्जा, पूर्वाधार विकास, संस्कृति र जनस्तरमा सम्बन्ध स्थापित गर्नुपर्नेमा दुवै मन्त्री सहमत भएको मस्को स्थित राजदूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भेटका अवसरमा मन्त्री ज्ञावलीले नेपालमा 2072 सालमा भएको भूकम्पमा रुसी सरकारले गरेको सहयोगप्रति धन्यवाद समेत दिएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आआफ्ना मन्त्रालयमा भएका ठेक्काको स्थिति 15 दिनभित्र बुझाउन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। सरकारको चौमासिक समीक्षा बैठकलाई सोमबार सिंहदरबारमा सम्बोधन गर्दै ओलीले गुणस्तरीय काम समयमा हुन नसक्नुको कारण खोज्न र काम गर्न नसक्ने ठेकेदारको जमानत जफत गर्न निर्देशन दिएका हुन्। ठेक्का दिने काम सार्वजनिक ऐनको दफा 59(8) बमोजिम भएको छ कि छैन हेर्नुहोस्, प्रधानमन्त्री ओलीको निर्देशन उद्धृत गर्दै प्रेस सल्लाहकार सूर्य थापाले भने, ठेक्कापट्टामा एउटाले धेरै ओगट्ने प्रवृत्ति छ, सामर्थ्यकै अभाव भएकाले पनि एक दुईवटाको काम देखाएर ठेक्का ओगट्ने भएन। यो विषयमा अध्ययन गर्नुहोस्। ऐनको उक्त दफामा सार्वजनिक निकायसँग खरिद सम्झौता गर्नेले सम्झौता बमोजिम काम सुरु नगरेमा, बिचैमा छाडेमा या सम्झौता अनुसार कामको प्रगति नभएमा ठेकदारको जमानत जफत गर्न सकिने व्यवस्था छ। प्रधानमन्त्री ओलीले सधैँ यही स्थितिलाई निरन्तरता दिन नसकिने बताउँदै ठेकेदारलाई दिइँदै आएको 20% परिचालन खर्चका बारेमा पनि प्रश्न उठाएका छन्।
यो अनावश्यक कुरा हो, यो विकासका नाममा तमासा हो, उनले भने। यसरी दिनु आवश्यक छैन। कुन ठेकेदारले कतिवटा काम फ्लप खुवाएको छ भन्ने पनि हेर्नुपर्छ। ठेकेदारको क्षमताको प्रश्नलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ। यस्तै उनले मन्त्रालयहरूले विभिन्न नाममा वितरण गरेका अनुदानका बारेमा पनि प्रश्न उठाएका छन्। तपाईहरूले कहाँ कहाँ के के शीर्षकमा अनुदान दिनुभएको छ, हरेक मन्त्रालयले प्रधानमन्त्री कार्यालयमा 15 दिनभित्र विवरण उठाउनुहोस्, उनले भने। तिनको के कति सदुपयोग भएको छ छैन, कसले पाएको छ, के रोजगारी दियो, म अनुगमनमा मान्छे पठाउँछु। प्रधानमन्त्री ओलीले बग्गी एकातिर घोडा अर्कोतिर जस्तो नीति एकातिर बजेट अर्कोतिर हुने परम्परा अन्त्य गर्नुपर्ने बताउँदै अब घोडा अघि अघि र बग्गी पछि पछि गरेर विकास निर्माणको काम सम्पन्न गरिने बताएका छन्। उनले नवनियुक्त मन्त्रीहरूलाई आफ्नो मन्त्रालयको कार्ययोजना पेश गर्न निर्देशन दिएका छन्। हामी निश्चित गन्तव्यमा पुग्न सकारात्मक तरिकाले अघि बढेका छौँ, उनले भने। नयाँ मन्त्रीहरूले आफ्नो मन्त्रालय राम्रोसँग बुझ्नुहोस् र कार्ययोजना निश्चित गर्नुहोस्। पुराना मन्त्रीहरूले अझै दह्रो पकड बनाउनुहोस्। उनले सबै मन्त्रालयका मन्त्री र सचिवहरूसँग छुट्टै बसेर विषय केन्द्रित छलफल पनि गर्ने बताए। सरकारले अपेक्षा अनुरूप पुँजीगत खर्च गर्न नसकेको टिप्पणी ओलीको छ। पुँजीगत खर्च गर्दा किन समस्या भइरहेको छ त्यसलाई पहिलाउनु पर्यो। मन्त्रीहरूलाई निर्देशन दिँदै उनले भने, अन्तर मन्त्रालय समन्वयको अभाव छ भने त्यो गर्नु पर्यो, कर्मचारीको अभाव छ भने पनि पुरा गरिहाल्नु पर्यो, कानुनी जटिलता छन् भने फुकाउनु पर्यो, बजेटको समस्या हो भने हल गर्नु पर्यो, तर काम नगरी बस्न भएन। आइतबारसम्म पुँजीगत खर्च 14% मात्रै भएको छ। उनले प्रदेश र स्थानीय तहमा पनि समन्वय गरेर त्यहाँ पनि काम हुने वातावरण बनाउन निर्देशन दिए। प्रधानमन्त्री ओलीले आत्मनिर्भर बन्ने बाटोमा लाग्नका लागि आवश्यक जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताएका छन्। हामी आफै आत्मनिर्भर बनाउँ, उत्पादन वृद्धि गरौँ, कर्मचारीहरूलाई तालिम दिउँ, ओलीको भनाइ उद्धृत गर्दै ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले भने, युवालाई हौसला दिउँ र सपना देखाउँ। अधिकांश मन्त्रालयमा सचिवहरूले आर्थिक योजना, नीति कार्यक्रम, कामको प्रगति, प्रक्रिया योजनामा कार्यान्वयनमा बनाइएको लक्ष्यको स्थितिबारे बैठकमा ब्रिफिङ गरेका थिए। सरकारले राष्ट्रिय आकांक्षाकै रूपमा प्रस्तुत गरेको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा पुग्न सकिने आकलनसहित प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। गत साउन 15 गते प्रधानमन्त्रीले मन्त्रीहरू, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, योजना आयोग र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय गरी 23 निकायसँग कार्य सम्पादन मूल्याङ्कन गर्दा 3172वटा माइलस्टोन निर्धारण गरिएको थियो, जसमा प्रथम चौमासिकमा सुधार्नुपर्ने या सुरुवात भइसक्नुपर्ने 1865वटा योजना थिए। तीमध्ये 669 अर्थात् 36% योजना सम्पन्न भइसकेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै 1026 अर्थात् 55% माइलस्टोन कार्यान्वयन चरणमा छन् भने 170 अर्थात् 9% योजनाको काम नै सुरु नभएको प्रतिवेदन समीक्षा बैठकमा प्रस्तुत गरिएको थियो। विकास बजेटतर्फ पनि सरकारको प्रगति शून्य छ, न्यून छ। सरकारले यो आर्थिक वर्षका लागि देशभरि 4 खर्ब 8 अर्ब विकास बजेट छुट्याएको छ। उक्त बजेटमध्ये आइतबारसम्म 27 अर्ब 31 लाख रुपियाँ मात्रै खर्च भएको छ। यो खर्च भनेको 6.66% मात्र हो। अबको 8 महिनामा सरकारले 93.34% विकास बजेट सक्ने गरी काम गर्नुपर्नेछ। विकासको यही रफ्तारमा जाने हो भने चालु आर्थिक वर्षमा पनि अपेक्षित विकास हुन सम्भव देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति कार्यक्रमको प्राथमिकता अनुसार प्रभावकारी रूपमा बजेट कार्यान्वयन गर्न मन्त्रीहरूलाई विशेष निर्देशन दिएका हुन्। मन्त्रालयहरूको चौमासिक कार्ययोजनाको समीक्षा बैठकमा सोमबार प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री ओलीले त्यस्तो निर्देशन दिएका हुन्। मन्त्रालयहरूको काममा घोडा एकैतिर बग्गी अर्कोतिर जस्तो नीति र बजेट एकातिर व्यवहार अर्कोतिर हुनु भएन। प्रधानमन्त्रीको निर्देशन उद्धृत गर्दै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने, परिणाम निकाल्ने गरी सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर सकारात्मक ढङ्गले काम अघि बढाउनुपर्छ। ठेक्का प्रथामा रहेको बेथिति अन्त्य गर्न सम्झौता हुनासाथ सुरुमै 20% मोबिलाइजेसन खर्च दिन नहुने प्रधानमन्त्रीको भनाइ थियो। एउटा ठेक्काको सामर्थ्य देखाएर 50वटा ठेक्का ओगट्न मिल्दैन, त्यसमा सुधार गर्नुपर्छ, प्रधानमन्त्रीले भने। ठेक्कामा हुने बेथिति अन्त्यका लागि सुरुमै 20% मोबिलाइजेसन खर्च दिने प्रथा अन्त्य गर्नुपर्छ। प्रधानमन्त्री ओलीले विकास निर्माणका ठेक्कामा भइरहेको बेथिति हटाउन सकिने विश्वास पनि व्यक्त गरेका छन्। सन् 2015मा मैले यस्तै बैठकमा एक वर्षभित्र लोड सेडिङ हटाउनै पर्ने भनेको थिएँ, तर ऊर्जा सचिवले 10 वर्षसम्म हटाउन सम्भव छैन भनेर चर्का चर्का कुरा गर्नुभएको थियो, तर ठ्याक्कै एक वर्षभित्र लोड सेडिङ अन्त्य भएरै छाड्यो। त्यसकारण ठेक्का पट्टामा बेथिति पनि हटाएर पनि बढ्नुपर्छ, हटाउनुको विकल्प छैन, प्रधानमन्त्रीको भनाइ थियो। बैठकमा प्रधानमन्त्री ओलीले कृषि मन्त्रालय, प्रदेश र स्थानीय तहहरूबाट कृषिका लागि वितरण हुने अनुदान, युवा स्वरोजगारका नाममा भइरहेको खर्चको दुरुपयोग भइरहेको भन्दै 15 दिनभित्र सबै विवरण प्रधानमन्त्री कार्यालयमा पठाउन निर्देशन दिएका छन्। अनुदानको रकम दुरुपयोग भएको भन्दै उनले एउटा कथाले सुनाएको एक मन्त्रीले जानकारी दिए। माछा पालनका लागि बजेट छुट्याइयो, पोखरी खन्यो, पानी हाल्यो, दाना खुवायो, माछा मर्यो अनि पोखरी पनि पुर्यो। यस्तो हुन्छ अनुदान। हाम्रा अनुदानको रकम यसै गरी सकिएका छन्। उपलब्धि शून्य, यस्तै दृष्टान्त यस्तै सुनेको थिएँ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती मन्त्रीले भने। त्यसैले अनुदानको रकम सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गत कति कसरी खर्च भइरहेको छ सबै तथ्याङ्क सहितको विवरण 15 दिनभित्र प्रधानमन्त्री कार्यालयमा पठाइयोस्। सम्बन्धित मन्त्रालयले पनि यो काम तदारुकताका साथ गरोस्। बैठकमा 24 मन्त्रालयका सचिवहरूले चौमासिक प्रगति विवरण पेश गरेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवडा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कणेलले प्रगति विवरणका सन्दर्भमा आफ्ना थप सुझाव राखेका थिए। मन्त्रीहरू, मुख्य सचिव, सचिवहरू प्रधानमन्त्रीको सचिवालय समूह बैठकमा सहभागी थिए। प्रधानमन्त्री ओलीले आर्थिक वर्ष पूरा भए लगत्तै सबै मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता गरेका थिए। त्यस सम्झौता अनुसार काम भए नभएका बारेमा चौमासिक समीक्षाका लागि प्रधानमन्त्री ओलीले बैठक बोलाएका।
होला कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सते जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्ख्यो है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। एल्बम बनाएको थिएँ, तर मेरो आफ्नै आवाजमा चाहिँ एउटा मात्रै रेकर्डिङ भएको छ।
त्यो एक टुक्का गाइदिनु न छोटो।
उर्लेर बग्ने खहरे खोला हिउँदमा सुक्खा छ, रुवाउने भन्दा हँसाउने मान्छे पाउनलाई दुःख छ हो उनीसँगै। दुःखमा नि रुनीसँगै, सुखमा नि उनीसँगै, हित चित मिले काटौँ जुनीसँगै हो जुनीसँगै। धन्यवाद।